नमस्कार, देश विदेशका समाचार र विश्लेषणसहित उपस्थित भएको छु म रोशन भट्ट। सबैभन्दा पहिला देश विदेशका समाचारहरू। सरकारले काठमाडौँका विभिन्न सुकुम्बासी बस्तीबाट विस्थापित भएका 465 परिवारलाई राहत रकम प्रदान गरेको छ। सरकार गठन भएको 100 दिन पूरा भएको अवसरमा शनिबार आयोजित पत्रकार सम्मेलनमा विस्थापित सुकुम्बासी परिवारमध्ये 465 परिवारलाई राहत रकम प्रदान गरिएको जानकारी दिइएको हो। सरकारका अनुसार उनीहरूलाई 5 जेठमा मन्त्रिपरिषद बैठकले गरेको निर्णय अनुसार प्रति परिवार 25,000 रुपैयाँका दरले राहत रकम प्रदान गरिएको जानकारी दिइएको हो। 11 वैशाखमा सहरी विकास मन्त्रालयले गरेको निर्णय अनुसार काठमाडौँका 17 सुकुम्बासी बस्तीबाट 2608 परिवार विस्थापनमा परेका थिए। तीमध्ये 388 परिवारलाई सरकारले विभिन्न होल्डिङ सेन्टरमा राखेको थियो। विस्थापनमा परेका 2220 परिवार होल्डिङ सेन्टरभन्दा बाहिर नै रहेका पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसकेको निष्कर्ष निकालेको छ। संसदीय दलका नेता भीष्मराज आङदाम्बेको अध्यक्षतामा शनिबार दलको कार्यालय सिंहदरबारमा बसेको मन्त्रालयगत जिम्मेवारी पाएका संयोजकहरूको बैठकले सरकार आफ्नै प्रतिबद्धता पूरा गर्न नसकेको निष्कर्ष निकालेको हो। बैठकले मन्त्रालयगत प्रतिवेदनको समीक्षा गर्दै सरकार आफ्नै प्रतिबद्धता पूरा गर्न असफल भएको विषयलाई पार्टीका तर्फबाट सशक्त रूपमा संसदमा उठाउने निर्णय गरेको आङदाम्बेको सचिवालयले जनाएको छ। राष्ट्रिय सभाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विभिन्न 4 विधेयकहरू स्वीकृत गरेको छ। शनिबार बसेको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहका तर्फबाट कानुन मन्त्री सोभिता गौतमले प्रस्तुत गरेको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 को माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको हो। त्यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सम्पत्ति शुद्धिकरण तेस्रो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले प्रस्तुत गरेको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि स्वीकृत भएको छ। त्यसैगरी स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले प्रस्तुत गरेको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि स्वीकृत भएको छ। राष्ट्रिय सभाको अर्को बैठक असार 22 गते बोलाइएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार चटकको भरमा आएको आरोप लगाएका छन्। नेकपा एमाले पार्टी जागरण अभियान शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकार अरू कसैले नढाले पनि ढल्ने तत्त्वहरू त्यही उभिएको जिकिर गरे, तर त्यसो भनेर आफूहरू पर्खेर बस्न नहुने तर्क ओलीको थियो। पर्खिएर बसेको खण्डमा त्यसले देश, लोकतन्त्र र जनतालाई बर्बाद गरिसकेको हुने उनको बुझाइ छ। महालेखा नियन्त्रक कार्यालयले सेवानिवृत्त हुने राष्ट्रसेवक कर्मचारीको सुविधा बापतको रकम असार 25 गतेसम्म निकासा गरी भुक्तानी गर्न गराउनका लागि सबै कोष तथा लेखा नियन्त्रक कार्यालयलाई निर्देशन दिएको छ। महालेखा नियन्त्रक कार्यालयका लेखा अधिकृत सुभाष चन्द्र हरियालले पत्राचार गरेर सेवानिवृत्त कर्मचारीको सुविधा मध्ये उपदान, सञ्चित बिदा र औषधि उपचार बापत पाउने रकम भुक्तानी गर्नु गराउन अनुरोध गरिएको बताए। यसअघि कार्यालयले असार 20 गतेसम्म मात्रै भुक्तानी तथा निकासा गर्ने भने पनि केही समयका लागि अवधि बढाइएको जनाएको छ। भेनेजुएलामा आएको शक्तिशाली भूकम्पमा मृत्यु हुनेको संख्या 2645 पुगेको छ भने 12,666 जना घाइते भएका छन्। भेनेजुएलाको राष्ट्रिय सभाका अनुसार 2645 जनाको ज्यान गएको छ भने 12,666 जना घाइते भएका छन्। हालसम्म 6462 जनाको सकुशल उद्धार गरिएको छ भने 86,117 प्रभावित परिवारलाई राहत तथा आवश्यक सहायता उपलब्ध गराइएको छ। भूकम्पका कारण 885वटा भवनमा क्षति पुगेको छ भने 189 भवन पूर्ण रूपमा ध्वस्त भएका छन्। फिफा विश्वकप फुटबल प्री क्वार्टर फाइनल समीकरण पूरा भएको छ। नकआउट चरणको अन्तिम खेलमा शनिबार बिहान घानालाई 1 गोलले हराउँदै कोलम्बिया अन्तिम 16मा प्रवेश गरेसँगै अन्तिम 16को समीकरण पूरा भएको हो। चार पटकको पूर्व विजेता जर्मनीसहित क्रोएसिया, नेदरल्यान्ड, जापान, सेनेगल, नवप्रवेशी केप भर्डे टोली नकआउट चरणबाटै बाहिरिएका छन्। अब प्री क्वार्टर फाइनलमा क्यानाडा र मोरक्को, पाराग्वे र फ्रान्स, अमेरिका र बेल्जियम, पोर्चुगल र स्पेन, ब्राजिल र नर्वे, मेक्सिको र इङ्ल्यान्ड, अर्जेन्टिना र इजिप्ट तथा स्विजरल्यान्ड र कोलम्बियाले खेल्ने भएका छन्। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
मन्त्रीदेखि सचिवालयसम्म क्लिन अपको तयारीमा प्रधानमन्त्री बालेन। 100 बुँदे परीक्षामा फेल मन्त्रीहरू बिदा गरिँदै। नेपालको राजनीतिमा डेलिभरी र एक्सनका लागि चिनिएका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले अब एउटा यस्तो कदम चाल्दैछन् जसले सिंहदरबारदेखि बालुवाटारसम्म ठूलो हलचल ल्याउने संकेत देखाएको छ। हो, प्रधानमन्त्री शाहले आफ्ना मन्त्रीहरू मात्र होइन, आफ्नै भित्री वृत्त अर्थात् सचिवालयमा समेत ठूलो हेरफेरको तयारी थालेका छन्। भनिन्छ, युद्ध जित्न सेना मात्र बलियो भएर पुग्दैन, सेनापतिको सल्लाहकार समूह पनि चुस्त हुनुपर्छ। प्रधानमन्त्री शाह पनि अहिले यही मान्यतामा अघि बढेको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको हालै सम्पन्न प्रथम ऐतिहासिक महाधिवेशनपछि बदलिएको शक्ति सन्तुलन र सरकारको कार्य सम्पादनमा देखिएका कमी कमजोरीलाई सुधार्न प्रधानमन्त्री शाहले यो कठोर निर्णय लिन लागेका हुन्। आउनुहोस्, विश्लेषणको सुरुवात प्रधानमन्त्री बालेनको भित्री घेरा अर्थात् सचिवालयबाट गरौँ। प्रधानमन्त्री शाहको सचिवालय भनेको सरकार सञ्चालनको मस्तिष्क हो, तर अहिले यो मस्तिष्कमा ठूलो परिवर्तन हुने संकेत देखिएको छ। यसको पहिलो कारण हो रासोपाको प्रथम महाधिवेशन। महाधिवेशनबाट प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाह सहमहामन्त्रीमा निर्वाचित भएका छन्। त्यसैगरी नीति प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकाल र स्वकीय उपसचिव प्रकृति ढकाल केन्द्रीय सदस्य बनेका छन्। पार्टीको जिम्मेवारी र सरकारको सल्लाहकारको भूमिका एकैसाथ लैजाँदा स्वार्थको राजनीति बाझिने र काममा ध्यान केन्द्रित नहुने विश्लेषण प्रधानमन्त्री शाहको छ। त्यसैले उनीहरूलाई सचिवालयबाट विदा गरेर पूर्णकालीन रूपमा पार्टीकै काममा केन्द्रित गराउने प्रधानमन्त्री शाहको योजना रहेको बुझिएको छ। तर कुरा यतिमा मात्र सीमित छैन। यसको पछाडि केही गम्भीर प्रश्न र असन्तुष्टिहरू पनि जोडिएको चर्चा हुन थालेको छ। सचिवालय स्रोतका अनुसार चर्चित राहदानी छपाई ठेक्का प्रकरणको अनुसन्धानमा असीम शाह र सुदीप ढकालको भूमिकामाथि गम्भीर प्रश्नहरू समेत उठेका थिए। प्रधानमन्त्री बालेन्द्र शाह सुशासन र पारदर्शिताका मामिलामा सम्झौता नगर्ने अडानमा छन्। त्यसैले प्रश्न उठेका व्यक्तिहरूलाई सचिवालयमा राखिरहँदा सरकारको छविमा आँच आउने उनले महसुस गरेका छन्। त्यति मात्र होइन, प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव सुभाष शर्माको कार्यशैली र गतिविधिप्रति पनि प्रधानमन्त्री शाह सन्तुष्ट नरहेको चर्चा छ। शर्मालाई पनि सचिवालयबाट विदा गर्ने तयारी भइरहेको बुझिएको छ। यसले के देखाउँछ भने प्रधानमन्त्री बालेन्द्र शाह आफ्ना निकटतम व्यक्तिहरू भए पनि काम र नैतिकतामा प्रश्न उठेपछि निर्मम निर्णय लिन हिचकिचाउँदैनन्। सचिवालयका पुराना सदस्यहरूलाई विदा गरेपछि त्यहाँ को आउँछन् त, यो जिज्ञासा हुनु स्वाभाविक हो। प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्रालयहरूमा सचिवालय संस्कृति सुधार गर्न नयाँ नीति ल्याइसकेका छन्। मन्त्री परिषदको निर्णय अनुसार अब प्रत्येक मन्त्रीले 3 देखि 5 जनासम्म विशिष्ट श्रेणी अर्थात् सचिव सरहका सल्लाहकारहरू नियुक्त गर्न पाउने व्यवस्था गरिएको छ। गत वैशाख 2 गतेको मन्त्रीपरिषद बैठकले प्रमुख स्वकीय सचिव सहित 9 जनाको स्वकीय सचिवालय बनाउन पाउने निर्णय गरेको थियो। यो निर्णय कार्यान्वयनका लागि मुख्य सचिव सुमन राज अर्यालले सबै मन्त्रालयमा पत्र पठाइसकेका छन्। यो नीति ल्याउनुको मुख्य उद्देश्य मन्त्रालयहरूमा राजनीतिक तोक आदेशको सट्टा नीतिगत र संस्थागत सुधार गर्नु हो।
प्रधानमन्त्री कार्यालयका एक अधिकारीका अनुसार प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो सचिवालयमा पनि 8 देखि 10 जना विशिष्ट श्रेणीका अर्थात् उच्च बौद्धिक र प्रशासनिक अनुभव भएका व्यक्तिहरू नियुक्त गर्न खोजिरहेका छन्। स्रोत भन्छ, काम गर्ने हुटहुटी भएका मान्छेलाई जिम्मेवारी दिन सकिन्छ भन्ने प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयबाट संकेत आएको छ। अहिलेका बहालवाला कर्मचारी संयन्त्रसँग कतिपय सवालमा असन्तुष्ट देखिएका प्रधानमन्त्री बालेन्द्र शाह अवकाश प्राप्त पूर्व सचिवहरूलाई सचिवालयमा ल्याउन बढी सकारात्मक देखिएको चर्चा पनि हुन थालेको छ। पूर्व सचिवहरूलाई ल्याउँदा फाइदा के हुन्छ त? पहिलो, उनीहरूसँग कर्मचारी तन्त्र चलाएको लामो अनुभव हुन्छ। दोस्रो, उनीहरूलाई सरकारी ऐन, नियम र प्रक्रियाको राम्रो ज्ञान हुन्छ, जसले गर्दा राजनीतिक सल्लाहकारहरूले जस्तो कानुनी त्रुटि गर्ने सम्भावना कम रहन्छ। तेस्रो, उनीहरूमाथि राजनीतिक दलको प्रत्यक्ष दबाव कम हुन्छ। यसका साथै बाहिरका केही स्वतन्त्र विज्ञहरूलाई पनि सचिवालयमा भित्र्याउने गृहकार्य भइरहेको बुझिएको छ। नामहरू अझै गोप्य राखिए पनि यसले सरकारको काम गर्ने शैलीमा नयाँ ऊर्जा थप्ने अपेक्षा पक्कै गर्न सकिन्छ। अब चर्चा गरौं मन्त्रीहरूको फेरबदलको विषयमा। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले मन्त्रीहरूलाई केवल राजनीतिक भागबण्डाका आधारमा मात्र निरन्तरता नदिने स्पष्ट सन्देश दिएका छन्। यसका लागि एउटा वैज्ञानिक र तथ्यपरक प्रणाली अपनाइएको बुझिन्छ। अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नतिजा व्यवस्थापन महाशाखा सक्रिय बनेको छ। महाशाखाका प्रमुख द्वय सहसचिव कविन्द्र नेपाल र शिवादेवी दाहालको टोलीले मन्त्रालयगत प्रगति विवरण सङ्कलन गरिरहेको छ। सरकार गठन भएपछि प्रत्येक मन्त्रालयलाई एउटा 100 बुँदे कार्यसूची दिइएको थियो। सोही कार्यसूचीका आधारमा मन्त्रालयहरूले के कति काम गरे भनेर विवरण मागिएको छ। कतिपय मन्त्रालयले विवरण पठाइसकेका छन् भने कतिपय पठाउने क्रममा रहेका छन्। प्रधानमन्त्रीको सचिवालयका एक सदस्यले स्पष्ट शब्दमा भनेका छन्, सरकारको 100 बुँदे कार्यसूचीमा खरो उत्रिन नसकेका र कार्य सम्पादन मूल्याङ्कन राम्रो नभएका मन्त्रीहरू विदा गर्ने कुरामा प्रधानमन्त्री बालेन्द्र शाह प्रष्ट रहेका छन्। यो नेपालको राजनीतिमा विरलै देखिने अभ्यास हो। सामान्यतया नेपालमा मन्त्रीहरू पार्टीको नेतृत्वको निगाह वा गुटको शक्ति सन्तुलनका आधारमा टेक्ने गर्छन्, तर यहाँ कार्य सम्पादनलाई नै मुख्य कसौटी बनाइएको छ, जुन आफैमा एक सकारात्मक सुरुवात पनि हो। अहिले प्रधानमन्त्री बालेन्द्र शाह आफैले रक्षा मन्त्रालयको अतिरिक्त जिम्मेवारी सम्हालिरहेका छन्। उनको क्याबिनेटमा 16 जना मन्त्रीहरू छन्, तर यी 16 मध्ये कतिपय मन्त्रीहरूको कार्य सम्पादन सन्तोषजनक नरहेको बालुवाटारको निष्कर्ष रहेको छ। विशेष गरी यी मन्त्रीहरू प्रधानमन्त्रीको असन्तुष्टिको घेरामा परेको चर्चा छ। नम्बर 1 निशा मेहता, स्वास्थ्य मन्त्री, चैत 13 गते नियुक्त। नम्बर 2 गीता चौधरी, कृषि मन्त्री, चैत 13 गते नियुक्त। नम्बर 3 विक्रम तिमिल्सिना, सूचना तथा सञ्चार मन्त्री, चैत 13 मै नियुक्त। नम्बर 4 गौरी कुमारी यादव, उद्योग मन्त्री, चैत 27 मा नियुक्त। नम्बर 5 सीतावादी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री। यी मन्त्रीहरूले मन्त्रालय सम्हालेको केही महिना भइसक्दा पनि नीतिगत तहमा वा जनताले महसुस गर्ने गरी कुनै ठूलो परिवर्तन ल्याउन नसकेको ठम्याइ छ। रासोपाभित्रको चर्चा अनुसार महाधिवेशनका क्रममा पदाधिकारीका आकांक्षीहरूलाई व्यवस्थापन गर्न रासोपा सभापति रवि लामिछानेले केही सांसदहरूलाई मन्त्री बनाउने आश्वासन दिएका थिए। सोही आश्वासन पूरा गर्न र सरकारलाई नयाँ गति दिन सांसद गणेश पराजुली र नेत्री समीक्षा बास्कोटा लगायतलाई नयाँ मन्त्रीका रूपमा क्याबिनेटमा भित्र्याउने गृहकार्य भइरहेको चर्चा चुलिएको छ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले चाल्न लागेको यो कदमले दुईवटा स्पष्ट सन्देश दिन्छ। पहिलो, सुशासन र डेलिभरीमा कसैसँग सम्झौता गरिने छैन, चाहे ती आफ्नै सचिवालयका निकटतम सहयोगी किन नहुन्। दोस्रो, मन्त्री पद भनेको स्थायी जागिर होइन, यो परिणाममुखी कार्य सम्पादनमा आधारित पद हुनुपर्छ। राजनीतिक भागबण्डा र आन्तरिक गुटबन्दीका बीच प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफ्नो यो क्लिन अप अभियानलाई कसरी सफलतापूर्वक अघि बढाउलान्, त्यो त असार मसान्तसम्म आउने कार्य सम्पादन रिपोर्ट र त्यसपछिको मन्त्रीमण्डल पुनर्गठनले नै प्रश्न पार्ला।
तर प्रक्रिया र परिणामलाई हेरेर निर्णय लिने यो शैलीले नेपाली राजनीतिमा एउटा नयाँ र सकारात्मक मानक स्थापित गर्न सक्ने पक्कै देखिन्छ। तपाईलाई के लाग्छ दर्शकवृन्द, के प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफ्नै सचिवालय र मन्त्रीहरू परिवर्तन गरेर सरकारको काममा गति दिन सक्लान्? के नेपालमा कार्य सम्पादनको आधारमा मन्त्री फेर्ने यो परिपाटी सफल होला त?
गगन थापा फेरि सङ्कटमा, कांग्रेस विभाजन उन्मुख भएकै हो त? के गर्दैछन् देउबा? नेपाली कांग्रेसको आन्तरिक कलह अहिले यस्तो बिन्दुमा पुगेको छ जहाँबाट पार्टी एकताको डोरी चुडिने सङ्कट देखिन्छ। विशेष महाधिवेशनबाट आएको नयाँ नेतृत्व र त्यसलाई स्वीकार्न नसकेको निवर्तमान नेतृत्व बीचको सङ्घर्षले अहिले विभाजनको स्पष्ट रेखा कोर्न थालेको छ। एउटै झन्डा र एउटै चुनाव चिन्ह बोकेका नेताहरू बीचको मनोविज्ञानको खाडल अब भौतिक रूपमै समानान्तर कार्यालयसम्म विस्तार भएको छ। यो केवल एउटा गुटको असन्तुष्टि मात्रै होइन, बरु नेपाली लोकतान्त्रिक आन्दोलनको मियो मानिने दलभित्रको भीषण राजनीतिक पराकम्प हो। पार्टीभित्रको संस्थापन पक्षले एकताको नाममा निषेधको राजनीति गरेको निष्कर्ष निकाल्दै इतर पक्षले अब वार कि पारको रणनीति अख्तियार गरेको छ। राजनीतिमा जब संवादका ढोकाहरू बन्द हुन्छन् र इखले विवेकलाई जित्छ, तब यस्तै परिदृश्यहरू सतहमा आउँछन्। इतर पक्षले राजधानीको महाराजगञ्जमा बेग्लै केन्द्रीय सम्पर्क कार्यालय खोल्ने जुन निर्णय गरेको छ, त्यो सामान्य प्राविधिक तयारी मात्रै होइन, यो त वर्तमान नेतृत्वलाई चुनौती दिने समानान्तर मुख्यालय हो। पार्टीको केन्द्रीय कार्यालय सानेपामा हुँदाहुँदै महाराजगञ्जमा अर्कै अखडा खडा गर्नुले सन्देश स्पष्ट दिएको छ कि अब मन मात्रै होइन, मत र मञ्च पनि अलग अलग भइसकेका छन्। यो कदमले कांग्रेसभित्रको विवादलाई यस्तो जटिल मोडमा पुर्याएको छ जहाँबाट फर्किनका लागि कुनै पनि पक्ष तयार देखिँदैन। 15औं महाधिवेशनको तयारीका नाममा सुरु गरिएको यो गतिविधिले भोलिको दिनमा नयाँ राजनीतिक दलको वैधानिक जग बसाल्ने खतरालाई समेत नकार्न सकिँदैन। यो विवादको चुरो सत्ता वा शक्ति मात्रै होइन, बरु अस्तित्वको लडाइँसँग जोडिएको छ। 14औं महाधिवेशनबाट निर्वाचित कार्यसमिति र विशेष महाधिवेशनबाट आएको कार्यसमितिलाई मिलाउने, मर्ज गर्ने विषयमा दुई पक्षबीच कडा टक्कर छ। इतर पक्षको माग छ साबिकको केन्द्रीय कार्यसमितिमा रहेका तर हाल बाहिर परेका ती 114 जना नेताहरूलाई ससम्मान समायोजन गरियोस्, तर संस्थापन पक्ष यो प्रस्तावलाई ठाडै अस्वीकार गर्दै आएको छ। जब 114 जना प्रभावशाली नेताहरूको राजनीतिक भविष्य अन्यलमा पर्छ, तब उनीहरूले आफ्नो सुरक्षाका लागि विद्रोहको बाटो रोज्नु स्वाभाविक मानिन्छ। तर यो अङ्कगणितीय खेलले पार्टीको साङ्गठनिक संरचनालाई नै ध्वस्त पारिदिएको छ। संस्थापन पक्षले विधानको रक्षा र प्रक्रियाको कुरा गरिरहँदा इतर पक्षले भने यसलाई नेतृत्वको अहङ्कार र प्रतिशोधको रूपमा चित्रण गरेको छ। सहमति र लचकताको ठाउँमा अडान र इखले जरा गाडेपछि सङ्गठनभित्रको आन्तरिक लोकतन्त्र नै धरापमा परेको छ। कुनै पनि राजनीतिक दलको प्राण भनेको त्यसको क्रियाशील सदस्यहरू हुन्, तर अहिले कांग्रेसभित्र यही सदस्यतालाई एक अर्का विरुद्ध प्रहार गर्ने अस्त्र बनाइएको छ। संस्थापन पक्षले क्रियाशील सदस्यता नवीकरण नगर्ने र अद्यावधिक प्रक्रियामा सामेल नहुनेहरूलाई आगामी महाधिवेशनमा पूर्णतया निषेध गर्ने कडा रणनीति लिएको छ। यो निर्णय इतर पक्षका लागि मरणान्त प्रहार साबित भएको छ। इतर पक्षको ठूलो सङ्ख्याका कार्यकर्ताहरूले सदस्यता अद्यावधिक नगरेको अवस्थामा उनीहरूलाई महाधिवेशनबाटै बाहिर राख्ने प्रपञ्च रचिएको आरोप लागेको छ। 10 लाख सदस्यता पुर्याउने लक्ष्य राखेको पार्टीले आफ्नै पुराना र निष्ठावान कार्यकर्तालाई बाहिर राखेर कस्तो सङ्गठन बनाउन खोजेको हो? यो प्रश्न अहिले तल्लो तहका कार्यकर्तामा ठूलो निराशा पैदासहित उठेको छ। एकातिर जिल्ला जिल्लामा प्रतिनिधि खटाएर सदस्यता वितरण गर्ने, अर्कोतिर आफ्नै विरोधी समूहलाई किनारा लगाउने यो विरोधाभासपूर्ण नीतिले कांग्रेसलाई भित्रभित्रै खोक्रो बनाउँदै लगेको छ।
यो सङ्कटको घडीमा नेतृत्वले देखाउनु पर्ने अभिभावकीय कतै हराएको त महसुस भएको छैन? यो प्रश्न पनि उठेको छ। इतर पक्षले बुझाएको लिखित प्रस्तावमा संस्थापन पक्षले कुनै प्रतिक्रिया नदिनु वा व्यवस्था गर्नुले दूरी बढाउने काम मात्रै गरेको छ। संवादहीनता नै विभाजनको पहिलो पाइला हो। जब एउटा पक्षले आफ्नो प्रस्तावमा कुनै सुनवाई भएन भन्दै देशभर भेला र कार्यालय खोल्ने निर्णय गर्छ, तब नेतृत्वले त्यसलाई गम्भीरतापूर्वक लिनुपर्ने थियो। तर संस्थापन पक्षले यसलाई केवल असन्तुष्टिको सामान्य स्वर ठानेर नजरअन्दाज गर्नु नै सबैभन्दा ठूलो राजनीतिक भूल साबित हुँदै गएको छ। तल्लो तहसम्मै समानान्तर भेलाहरू भइसकेका छन्। सातवटै प्रदेशमा इतर पक्षले आफ्नो शक्ति प्रदर्शन गरिरहेको छ। अब त केन्द्रमै कार्यालय खोलेर राष्ट्रिय भेलाको तयारी गर्नु भनेको पार्टी विधानलाई चुनौती दिनु मात्रै होइन, बरु एउटा नयाँ शक्तिको उदयको घोषणा गर्नु पनि हो। कांग्रेसको इतिहास विभाजन र एकताको श्रृङ्खलाले भरिएको छ, तर यसपटकको विवाद वैचारिक भन्दा पनि व्यवस्थापकीय र व्यक्तिगत टकरावमा बढी केन्द्रित देखिएको छ। एकातिर पार्टी विधानको परिधिको दुहाई दिइएको छ भने अर्कोतिर समानान्तर गतिविधि मार्फत अस्तित्वको खोजी भइरहेको छ। वर्तमान परिस्थितिमा दुवै पक्षले आफ्नो बाटो तय गर्ने चेतावनी दिइसकेका छन्। संस्थापन पक्षले विधान नमान्नेहरूलाई छुट दिइँदैन भनिरहेको छ भने इतर पक्षले अस्तित्वको नामेट पार्न खोजिए विद्रोह गरिन्छ भन्दै सन्देश दिएको छ। यी दुई उग्रधारका बीच कांग्रेसका लाखौं कार्यकर्ताहरू भने अलमलमा परेका छन्। उनीहरूले बुझ्न सकिरहेका छैनन् कि पार्टीको आधिकारिक मुख्यालय सानेपा हो कि महाराजगञ्ज। असार 22 गते महाराजगञ्जमा खुल्ने सम्पर्क कार्यालय केवल इट्टा र सिमेन्टको संरचना हुने छैन, त्यो कांग्रेसभित्रको असन्तुष्टिको ज्वालामुखी विस्फोट हुने केन्द्र बन्नेछ। यदि समयमै विवेकपूर्ण निर्णय र सम्झौताको बाटो नखोज्ने हो भने यो सम्पर्क कार्यालय नै भोलिको दिनमा नयाँ दलको केन्द्रीय कार्यालयमा परिणत हुन धेरै समय लाग्ने छैन। पार्टी एकताको रटान लगाउने तर व्यवहारमा गुटबन्दीलाई प्रश्रय दिने प्रवृत्तिको अन्त्य नभएसम्म कांग्रेसले यो सङ्कटबाट पार पाउने छैन। महाधिवेशनको तयारी गर्ने नाममा भइरहेको यो खिचातानीले अन्ततः पार्टीलाई नै कमजोर बनाउनेछ। सानातिना कमजोरीलाई प्रतिष्ठाको विषय बनाउने र आफ्नै सहयोद्धालाई शत्रु देख्ने दृष्टिकोणले कांग्रेसलाई इतिहासकै कठिन मोडमा उभ्याएको छ। अबको केही दिनभित्र हुने गतिविधिले नै तय गर्नेछ कि कांग्रेस सङ्लो रहनेछ कि फेरि अर्को एउटा पीडादायी विभाजनको साक्षी बन्नेछ। एकताको कुरा गर्ने ओठहरू र विभाजनको बिउ रोप्ने हातहरू बीचको यो द्वन्द्वले लोकतान्त्रिक मूल्य र मान्यतालाई नै गिज्याइरहेको छ।
सरकारले एकैपटक देशका 7वटा प्रमुख विश्वविद्यालयहरूमा नयाँ उपकुलपति नियुक्त गरेको छ। कुलपति समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहले गरेको यो नियुक्तिसँगै नेपाली प्राज्ञिक क्षेत्रमा नयाँ बहस र तरङ्ग सुरु भएको छ। यस पटकको नियुक्तिमा सबैभन्दा रोचक पक्ष के छ भने नियुक्त भएका 7 उपकुलपति मध्ये 4 जना विशुद्ध इन्जिनियरिङ पृष्ठभूमिबाट आएका व्यक्तित्वहरू छन्। देशकै जेठो र सबैभन्दा ठूलो त्रिभुवन विश्वविद्यालयदेखि सुदूरपश्चिम, मध्यपश्चिम र पोखरा विश्वविद्यालयको कमान्ड अब इन्जिनियरहरूको हातमा पुगेको छ। तर के प्राविधिक विषय पढेका र पढाएका यी विज्ञहरूले राजनीतिक हस्तक्षेप, अस्तव्यस्त शैक्षिक क्यालेन्डर र प्रशासनिक बेथितिले थलिएका हाम्रा विश्वविद्यालयहरूलाई नयाँ दिशा दिन सक्लान्? विशेष गरी त्रिभुवन विश्वविद्यालयको जिम्मेवारी पाएका प्राध्यापक डाक्टर भोला थापा सामु रहेका ती गम्भीर चुनौतीहरू के के हुन्, जसको समाधान खोज्न उनले आफ्नै बाल्यकालको स्मृति जोडिएको विद्यालयमाथि नै कठोर कदम चाल्नुपर्ने अवस्था आउन सक्छ। आजको यस विशेष विश्लेषणात्मक भिडियोमा हामी यी सातै विश्वविद्यालयका नयाँ उपकुलपतिहरूको पृष्ठभूमि, प्रधानमन्त्रीको यो कदमको अन्तर्निहित अर्थ र त्रिवीका नयाँ नेतृत्व सामु रहेका पहाड जस्ता चुनौतीहरूको तथ्यपरक विश्लेषण गर्नेछौँ। सबैभन्दा पहिले चर्चा गरौँ कुन कुन विश्वविद्यालयमा को को नियुक्त भए त। त्रिभुवन विश्वविद्यालय त्रिवी देशकै सबैभन्दा ठूलो शैक्षिक संस्था त्रिवीको उपकुलपतिमा प्राध्यापक डाक्टर भोला थापा नियुक्त भएका छन्। उनी काठमाडौँ विश्वविद्यालय केयुका पूर्व उपकुलपति र मेकानिकल इन्जिनियर हुन्।
सुदूरपश्चिम विश्वविद्यालय, यहाँको उपकुलपतिमा प्राध्यापक डाक्टर किशन दत्त भट्ट नियुक्त भएका छन्। भट्ट पेसाले इन्जिनियर हुन् र यसअघि उनी सोही विश्वविद्यालयको इन्जिनियरिङ संकायको डिन थिए। मध्यपश्चिम विश्वविद्यालय, यस विश्वविद्यालयको नेतृत्व प्राध्यापक डाक्टर राजन सुवालले पाएका छन्। उनी पनि पेसाले इन्जिनियर हुन् र उनले सोही विश्वविद्यालयबाट इन्जिनियरिङ गर्नुका साथै त्यहाँको इन्जिनियरिङ संकायको पूर्व डिनका रूपमा काम गरिसकेको अनुभव छ। पोखरा विश्वविद्यालय, यहाँ देवेन्द्र अधिकारी उपकुलपति नियुक्त भएका छन्। उनी पनि इन्जिनियरिङ पृष्ठभूमिबाटै आएका व्यक्ति हुन्। उनले भारतको प्रतिष्ठित पन्जाब इन्जिनियरिङ विश्वविद्यालयबाट अध्ययन गरेका छन्। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवन, यस विश्वविद्यालयको नेतृत्व सोही संस्थाका प्राध्यापक ऋषिराम कटेललाई सुम्पिएको छ। आफ्नै संस्थाको आन्तरिक जनशक्तिलाई नेतृत्व दिने यो निर्णयलाई सकारात्मक मानिएको छ। राजश्री जनक विश्वविद्यालय, यहाँ श्याम नारायण लाभ उपकुलपति बनेका छन्। उनले पशुविज्ञान विषयमा विद्यावारिधि गरेका छन्। पूर्वाञ्चल विश्वविद्यालय, यस विश्वविद्यालयमा प्राध्यापक डाक्टर सुजन बाबु मरहट्टा नियुक्त भएका छन्। उनी खुला विश्वविद्यालयका प्राध्यापक हुन्। जनस्वास्थ्य विषय अध्यापन गराउँदै आएका मरहट्टा अन्तर्राष्ट्रिय महामारी विज्ञान सङ्घका सदस्य समेत रहेका छन्। यो सूचीलाई सरसर्ती हेर्दा प्रष्ट हुन्छ कि यस पटकको नियुक्तिमा प्राविधिक र व्यवस्थापकीय पृष्ठभूमि भएका व्यक्तिहरूलाई प्राथमिकता दिइएको छ। कुलपति एवं प्रधानमन्त्री बालेन्द्र शाह बालेन आफै पनि सिभिल इन्जिनियरिङ र स्ट्रक्चरल इन्जिनियरिङको पृष्ठभूमिबाट आएका कारण उनले विश्वविद्यालयहरूको प्रशासनिक र प्रणालीगत सुधारका लागि इन्जिनियरिङ अप्रोच वा प्राविधिक सोच भएका व्यक्तिहरूलाई रोजेको विश्लेषण गर्न सकिन्छ। तर के यो प्राविधिक सोच नेपालको परम्परागत र राजनीतिक रूपमा गिजोलिएको प्राज्ञिक वातावरणमा व्यावहारिक रूपमा सफल होला? यो त समयले नै बताउला। दर्शकवृन्द, अब कुरा गरौँ नेपालको उच्च शिक्षाको मुटु मानिने त्रिभुवन विश्वविद्यालय त्रिवीको नेतृत्व सम्हाल्न आइपुगेका प्राध्यापक डाक्टर भोला थापाको बारेमा। उनको प्राज्ञिक र प्रशासनिक यात्रा निकै लोभलाग्दो र सङ्घर्षपूर्ण छ। काठमाडौँको थापागाउँ स्थायी घर भएका डाक्टर थापाले आफ्नो प्रारम्भिक विद्यालय शिक्षा किर्तिपुर स्थित लेबोरेटरी माध्यमिक विद्यालयबाट पूरा गरेका थिए, जहाँबाट उनले 2037 सालमा एसएलसी उत्तीर्ण गरेका थिए। त्यसपछि अमृत साइन्स क्याम्पस अस्कलबाट आइएससी उत्तीर्ण गरी उनी उच्च शिक्षाका लागि भारत गएका थिए। भारतको चण्डीगढ स्थित पन्जाब विश्वविद्यालयबाट मेकानिकल इन्जिनियरिङमा स्नातक गरेपछि उनले Birla Institute of Technology and साइन्सबाट स्नातकोत्तर गरेका थिए। उनको स्नातकोत्तरको शोधपत्र नेपालका जलविद्युत टर्बाइनहरू बिग्रिनुमा तलछटको प्रभावका बारेमा केन्द्रित थियो, जुन नेपालको जलविद्युत क्षेत्रका लागि अत्यन्तै महत्त्वपूर्ण अनुसन्धान मानिन्छ। त्यसपछि उनले सन् 2004मा नर्वेको प्रसिद्ध Norwegian University of Science and टेक्नोलोजीबाट विद्यावारिधि प्राप्त गरेका थिए। काठमाडौँ विश्वविद्यालय केयुमा 32 वर्षीय यात्रा। डाक्टर भोला थापाको पहिचान काठमाडौँ विश्वविद्यालय केयुसँग अभिन्न रूपमा जोडिएको छ। 2051 सालमा खुला प्रतिस्पर्धाबाट एक सामान्य लेक्चररका रूपमा केयु प्रवेश गरेका थापाले त्यहाँ निरन्तर 32 वर्ष सेवा गरे। त्यस क्रममा उनले केयुमा विभिन्न महत्त्वपूर्ण जिम्मेवारीहरू सम्हालेको अनुभव छ। सन् 2008देखि 2016 स्कुल अफ इन्जिनियरिङको डिन, सन् 2013देखि 2018 विश्वविद्यालयको रजिस्ट्रार, सन् 2077देखि 2081 तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा केयुको उपकुलपतिमा नियुक्त। अनुसन्धान र प्राज्ञिक योगदान। केयुमा रहँदा उनले शिक्षण संस्थालाई केवल कक्षा कोठामा मात्र सीमित नराखी अनुसन्धानमुखी बनाउन ठूलो योगदान दिएका थिए। उनकै नेतृत्वमा केयुले नेपालमा हरित हाइड्रोजन, जलविद्युत इन्जिनियरिङ, टर्बाइन परीक्षण र नवीकरणीय ऊर्जाको क्षेत्रमा ठूला अनुसन्धान परियोजनाहरू सञ्चालन समेत गरेको थियो। उनको नेतृत्वमा भारत नेपाल उच्च शिक्षा शिखर सम्मेलन जस्ता अन्तर्राष्ट्रिय कार्यक्रमहरू समेत सम्पन्न भएका थिए। निश्चित रूपमा निजी क्षेत्र र सरकारी साझेदारीमा चलेको काठमाडौँ विश्वविद्यालयमा सफल नेतृत्व दिएका प्राध्यापक डाक्टर थापासँग प्रशासनिक र प्राज्ञिक ज्ञानको प्रचुर भण्डार छ। तर केयु चलाउनु र राजनीतिक रूपमा गिजोलिएको हजारौं शिक्षक कर्मचारी र लाखौं विद्यार्थी भएको त्रिभुवन विश्वविद्यालय त्रिवी चलाउनु एउटै कुरा हो त? अब विश्लेषण गरौं उनी सामु रहेका मुख्य चुनौतीहरूको। त्रिवीका सहकुलपति समेत रहेका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले हालैको मन्त्रीपरिषद बैठकका निर्णयहरू सार्वजनिक गर्दै नवनियुक्त उपकुलपति थापाका लागि दुईवटा स्पष्ट र कडा कार्यभारहरू तोकिदिएका छन्। नम्बर 1, त्रिवीको मिचिएको जग्गा फिर्ता ल्याउने। नम्बर 2, अध्ययन विदामा गएर फिर्ता नभएका र नियम मिच्ने प्राध्यापकहरूबाट तलब भत्ता असुल उपर गर्ने। यी दुई विषय सुन्दा जति सजिला लाग्छन्, व्यवहारमा लागू गर्न त्यति नै कठिन विषय हुन्। आउनुहोस् यी चुनौतीहरूलाई विस्तृत रूपमा बुझौँ। चुनौती नम्बर 1, आफै पढेको विद्यालयको जग्गा फिर्ता ल्याउनु पर्ने नैतिक सङ्कट। त्रिभुवन विश्वविद्यालय त्रिवीको सबैभन्दा ठूलो भौतिक समस्या भनेको यसको सम्पत्ति र जग्गाको संरक्षण हो। गत असोज 26 गते तत्कालीन शिक्षा मन्त्री महावीर पुनको पालामा सार्वजनिक गरिएको त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति खोजबिन समिति 2081 को प्रतिवेदनले भयावह तथ्य बाहिर ल्याएको छ। प्रतिवेदन अनुसार त्रिवीको नाममा किर्तिपुरमा मात्र 3613 रोपनी जग्गाको लाल पूर्जा छ। तर हाल त्रिवीले मुस्किलले 2500 रोपनी जग्गा मात्र आफ्नो भोग चलनमा राख्न सकेको छ। बाँकी करिब 1500 रोपनी जग्गा विभिन्न सङ्घ संस्था र व्यक्तिहरूले कब्जा वा अनधिकृत भोग चलन गरिरहेको खुलासा भएको छ। यसमध्ये सबैभन्दा रोचक र चुनौतीपूर्ण मुद्दा हो लेबोरेटरी माध्यमिक विद्यालयको जग्गा। प्रतिवेदन अनुसार लेबोरेटरी स्कुलले गैर कानुनी रूपमा त्रिभुवन विश्वविद्यालय त्रिवीको 108 रोपनी 14 आना 3 पैसा 3 दाम जग्गा भोग चलन गरिरहेको छ, जुन वास्तवमा किर्तिपुर बहुमुखी क्याम्पसको नाममा दर्ता छ। विडम्बना के छ भने नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर भोला थापा आफैले 2037 सालमा एसएलसी उत्तीर्ण गरेको विद्यालय यही लेबोरेटरी स्कुल हो। अब उनले नियम र कानुनको पालना गराउन आफ्नै बाल्यकालको स्मृति जोडिएको र आफूलाई अक्षर चिनाउने विद्यालयले मिचेको जग्गा फिर्ता ल्याउन कडा कानुनी कदम चाल्नुपर्नेछ। यो उनका लागि एउटा ठूलो नैतिक र प्रशासनिक परीक्षा हुनेछ। यसअघिका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालले गत वैशाखमा जग्गा खाली गर्न 17वटा सङ्घ संस्थालाई 35 दिने अल्टिमेटम दिएका थिए। तर सोही अवधिमा सरकारले अध्यादेश मार्फत त्रिवीका पदाधिकारीहरूलाई हटाएपछि यो प्रक्रिया रोकिएको थियो। अब थापाले रोकिसकेको यो फाइललाई पुनः खोलेर निष्कर्षमा पुर्याउनु पर्नेछ। चुनौती नम्बर 2, भगौडा र ठग प्राध्यापकहरूमाथि कडा कारबाही। त्रिवीको अर्को ठूलो बेथिति भनेको प्राध्यापकहरूको गैर जिम्मेवारीपन र राज्यको स्रोत साधनको दोहन हो। त्रिवीले आफ्ना प्राध्यापक र शिक्षकहरूलाई विज्ञ बनाउनका लागि तलब र भत्तासहित अध्ययन बिदा दिने गर्दछ। तर धेरैजसो प्राध्यापकहरू बिदा सकिएपछि पनि विश्वविद्यालय फर्किएका छैनन् भने कतिपयले बिदा लिएर पनि अध्ययन पूरा गरेका छैनन्। खोजबिन समितिको प्रतिवेदन अनुसार अध्ययन बिदा लिएर विदेश वा अन्यन्त्र गएर नफर्किएका प्राध्यापकको संख्या 191 जना, बिदा लिएर पनि अध्ययन पूरा नगर्ने प्राध्यापकको संख्या 207 जना, कुल दोषी प्राध्यापक 398 जना। यी 398 जना मध्ये हालसम्म केवल 50 जनाले मात्र बुझाउनु पर्ने रकम फिर्ता गरेका छन्। बाँकी 348 जनाबाट करोडौं रुपैयाँ तलब भत्ता असुल गर्नुपर्ने बाँकी छ। कुन संकायमा कति प्राध्यापकले बदमासी गरे त? तथ्याङ्क हेरौँ। मानविकी तथा समाजशास्त्र संकाय 114 जना, विज्ञान तथा प्रविधि अध्ययन संस्थान 106 जना, इन्जिनियरिङ अध्ययन संस्थान 99 जना, वन विज्ञान अध्ययन संस्थान 28 जना, व्यवस्थापन संकाय 19 जना, कृषि र पशु विज्ञान अध्ययन संस्थान 13 जना, चिकित्सा शास्त्र अध्ययन संस्थान 9 जना, शिक्षा शास्त्र संकाय 9 जना, कानुन संकाय 1 जना। यी प्राध्यापकहरूमध्ये अधिकांश राजनीतिक दलका भगिनी संगठनहरूमा आबद्ध छन्। त्यसैले तिनीहरूबाट रकम असुल उपर गर्न खोज्दा नयाँ उपकुलपतिले ठूलो राजनीतिक दबाव र आन्तरिक असहयोगको सामना गर्नुपर्ने निश्चित छ।
चुनौती नम्बर 3, दलीय राजनीति र तालाबन्दीको अन्त्य। नेपालका विश्वविद्यालयहरू शैक्षिक केन्द्रभन्दा बढी राजनीतिक अखडा बनेका छन् भन्ने आरोप नयाँ होइन। स्वतन्त्र विद्यार्थी युनियन, सोबिउ, प्राध्यापक सङ्घ र कर्मचारी सङ्गठनहरूले साना साना मागहरूलाई लिएर हप्तौं र महिनौसम्म विश्वविद्यालयमा तालाबन्दी गर्ने प्रवृत्ति छ। यद्यपि वर्तमान सरकारले विश्वविद्यालयहरूमा दलीय राजनीति अन्त्य गर्ने प्रतिबद्धता जनाएको छ, तर व्यवहारमा दलीय प्रभाव पूर्ण रूपमा हटेको छैन। केयू जस्तो तुलनात्मक रूपमा शान्त वातावरणमा काम गरेर आएका डाक्टर थापाका लागि त्रिवीको यो अराजक राजनीतिक वातावरणलाई व्यवस्थापन गर्नु फलामको चिउरा चपाउनु सरह हुनेछ। त्यसो भए के डाक्टर भोला थापा र अन्य नवनियुक्त उपकुलपतिहरू असफल होलान् त? पक्कै पनि चुनौतीहरू पहाड जत्रा छन्, तर आशाका किरणहरू पनि सँगसँगै छन्। डाक्टर भोला थापासँग 32 वर्षको प्राज्ञिक अनुभव छ। उनले काठमाडौँ विश्वविद्यालय केयूलाई अनुसन्धानमुखी संस्था बनाउन जुन भूमिका खेलेको छन्, त्यसको थोरै अंश मात्र पनि त्रिवीमा लागू गर्न सके त्रिवीको साख जोगिनेछ। इन्जिनियरिङ पृष्ठभूमि भएका व्यक्तिहरूसँग समस्याको सिस्टमेटिक र स्ट्रक्चरल समाधान खोज्ने क्षमता हुन्छ। भावना वा राजनीतिक नाराभन्दा पनि तथ्य र नतिजामा आधारित भएर काम गर्ने उनीहरूको शैलीले हाम्रा विश्वविद्यालयहरूमा लामो समयदेखि थुप्रिएको प्रशासनिक व्यथिति सफा गर्न मद्दत पुग्ने अपेक्षा गर्न सकिन्छ। यसका लागि उनीहरूलाई सरकार, विद्यार्थी, नागरिक समाज र राजनीतिक दलहरूले आफ्नो निहित स्वार्थभन्दा माथि उठेर सहयोग गर्न आवश्यक छ। विश्वविद्यालय सुध्रिए मात्र देशको भविष्य सुध्रिन्छ। नयाँ उपकुलपतिहरूले दलीय स्वार्थभन्दा माथि उठेर यी ऐतिहासिक चुनौतीहरूलाई अवसरका रूपमा बदल्न सकुन्, शुभकामना छ।
अर्थतन्त्र सुधारको नाममा 100 दिनसम्म के के भयो, यस्तो छ रिपोर्ट कार्ड। नेपालको राजनीतिक इतिहासमा जेनजी भनिने नयाँ पुस्ताको विद्रोहबाट जन्मिएको र 2/3 निकटको शक्तिशाली जनमत प्राप्त सरकारले कार्यभार सम्हाल्दा आम नागरिकमा एउटा ठूलो आशा थियो, अब अर्थतन्त्रको ऐझेरू काटिनेछ। 13 चैत 2082 नयाँ सरकारका अर्थमन्त्रीले पदभार ग्रहण गर्दा निजी क्षेत्र मात्रै होइन, वातावरण, कानुनी सुधार र आर्थिक सुशासनका ठुल्ठुला गफ दिएका थिए अर्थमन्त्रीले। तर कार्यकालको पहिलो 100 दिन बितिसक्दा ती प्रतिबद्धताहरू केवल शब्दजालमा सीमित भएका छन्। अर्थतन्त्रमा सुधारको अनुभूति हुनु त परको कुरा, भएका सूचकहरू पनि झन निराशाजनक बन्दै गएका छन्। यो 100 दिन हनिमुन पिरियड नभई अर्थतन्त्रका लागि हिलोमा धाँसिएको पाइला जस्तो साबित भएको छ। नयाँ पुस्ताको आन्दोलनको जगमा बनेको यो सरकारले अर्थतन्त्रलाई नयाँ दिशा दिने अपेक्षा थियो, तर वास्तविकता निर्मम छ। अर्थविज्ञहरूका अनुसार सरकारको पहिलो 100 दिनमा न पुँजीगत खर्चमा सुधार आएको छ, न त राजस्व सङ्कलनले नै लक्ष्य पछ्याउन सकेको छ। अर्थतन्त्र चलायमान बनाउने मुख्य इन्जिन मानिने निजी क्षेत्र अहिले गहिरो आत्मविश्वासको सङ्कटबाट गुज्रिरहेको छ। बैंक तथा वित्तीय संस्थाहरूमा झन्डै 12 खर्ब रुपैयाँ लगानी योग्य रकम थुप्रिएर बस्नु तर कर्जाको माग नहुनुले बजारमा डेथ जोन सिर्जना भएको स्पष्ट पार्छ। यो पैसा परिचालन गर्न नसक्नु सरकारको सबैभन्दा ठूलो नीतिगत असफलता हो। सेयर बजारको अवस्था हेर्ने हो भने सरकार बनेपछिको 100 दिनमा लगानीकर्ताले खर्बौं रुपैयाँ गुमाएका छन्। सरकार गठन हुँदा 2755 अङ्कमा रहेको नेप्से 100 दिन नपुग्दै 2653 अङ्कमा झर्नुले लगानीकर्ताको भरोसा यो सरकारमाथि छैन भन्ने स्पष्ट ऐना देखाउँछ। घर जग्गा कारोबारमा आएको मन्दी अझै हटेको छैन। सरकारले नीतिगत सुधारको दाबी गरे पनि बजारले त्यसलाई पत्याइरहेको छैन। सरकारले सत्ता सम्हाल्ने बित्तिकै सार्वजनिक गरेको सुशासन सम्बन्धी 100 बुँदे कार्यसूची अहिले आफैमा आफैलाई गिज्याउने दस्तावेज बनेको छ। उक्त कार्यसूचीको 11 नम्बर बुँदामा अनुत्पादक र दोहोरो कार्यक्षेत्र भएका बोर्ड, समिति र आयोजनाहरूलाई खारेज गर्न एक उच्चस्तरीय कार्यदल गठन गरी एक महिनाभित्र प्रतिवेदन कार्यान्वयन गर्ने भनिएको थियो। तर 100 दिन बितिसक्दा पनि कुन संस्था खारेज भयो र कुन एकीकृत भयो भन्ने तथ्य कतै भेटिँदैन।
यो केवल प्रशासनिक खर्च घटाउने नाममा जनतालाई झुक्क्याउने प्रपञ्च मात्र थियो भन्ने प्रमाणित भएको छ। त्यस्तै कार्यसूचीको 56 नम्बर बुँदामा उद्यमशीलता प्रवर्धनका लागि स्टार्टअप फर्स्ट ट्र्याक प्रणाली मार्फत 2 दिनभित्र व्यवसाय दर्ता गर्ने भनिएको थियो, तर सरकारी अड्डाहरूमा अझै पनि उही पुरानो ढर्रा र झन्झटिलो प्रक्रिया कायमै छ। डिजिटल नेपालका गफ दिने सरकारले लगानी बोर्ड र एकल बिन्दु सेवा केन्द्रलाई समेत प्रभावकारी बनाउन सकेन। आन्दोलनका क्रममा प्रणाली जलेको बहाना बनाएर सेवा प्रवाहमा भएको ढिलाइले सरकारको लाचारीपन प्रदर्शन गरिरहेको छ। जेठ 15मा ल्याइएको बजेट यस सरकारको अर्को ठूलो कमजोरीका रूपमा देखिएको छ। मध्यम वर्गलाई आयकरमा सामान्य हेरफेर गरेर राहत दिएको भ्रम छर्न खोजिए पनि घुमाउरो बाटोबाट जनताको खल्ती रित्याउने काम भएको छ। बिजुली जस्तो आधारभूत वस्तुमा मूल्य अभिवृद्धि कर भ्याट लगाउनु र शिक्षा स्वास्थ्य जस्ता संवेदनशील क्षेत्रमा करको भार थप्नुले यो सरकार न्यूनवर्गीय जनताको विरोधी रहेको पुष्टि गर्छ। अझ विवादास्पद के देखियो भने अर्थमन्त्रीले आर्थिक विधेयकमा उल्लेख गरेका करका दरहरू पछि आधा दर्जन पटक पटक बढी संशोधन गराए। यो अपरिपक्वताको पराकाष्ठ हो। करका दरहरूमा खेलवाड गर्नुले नीतिगत भ्रष्टाचार र सीमित स्वार्थ समूहको प्रभावलाई सङ्केत गर्छ। यस्तो अस्थिरताले विदेशी लगानीकर्ता मात्रै होइन, स्वदेशी उद्योगीहरू पनि त्रसित बनेका छन्। उद्योगी व्यवसायीहरूले अहिले सुधारको आशामा होइन, डर र त्रासको छायामा बाँच्नु परिरहेको छ। सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनलाई आफ्नो मुख्य प्राथमिकता बनाएको थियो। कार्यसूचीको 45 नम्बर बुँदामा डिजिटल सम्पत्ति लगत स्थापना गर्ने र शङ्कास्पद कारोबारको स्वचालित पहिचान गर्ने प्रणाली यस 100 दिनभित्र लागू गर्ने भनिएको थियो, तर अहिलेसम्म यसको प्रारम्भिक काम समेत सुरु भएको छैन। राज्यकोषमा निष्क्रिय रहेका बैंक खाताहरूको रकम ल्याउने विवादास्पद निर्णयले कानुनी जटिलता मात्रै निम्त्याएको छैन, बरु सरकारको नियतमाथि नै प्रश्न उठाएको छ। सार्वजनिक सेवा प्रवाहमा केही सुधारका सङ्केत देखिए पनि ती संरचनागत नभई कस्मेटिक मात्रै छन्। केही मन्त्रालयको सङ्ख्या घटाउनु सकारात्मक कदम त हो, तर त्यसबाट जोगिएको रकम कहाँ र कसरी सदुपयोग भयो भन्ने कुराको योजना छैन। भ्रष्टाचार नियन्त्रणका लागि भएका भनिएका पहलहरू साना माछामा मात्र केन्द्रित छन्, जबकि ठूला नीतिगत भ्रष्टाचारका फाइलहरू दराजमै थन्किएका छन्। कुनै पनि देशको अर्थतन्त्र तङ्ग्रिनका लागि निजी क्षेत्रको आत्मविश्वास बलियो हुनुपर्छ, तर यो 100 दिनमा निजी क्षेत्रले सरकारलाई आफ्नो अभिभावक महसुस गर्नै सकेन। बैंकमा पैसा थुप्रिनु तर लगानी नहुनुको सिधा अर्थ हो व्यवसायीहरू भविष्यप्रति विश्वस्त छैनन्। सरकारले ल्याएको बजेट र कर नीतिले स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नुको सट्टा आयातमुखी अर्थतन्त्र नै बल पुर्याएको देखिन्छ। आयातको ग्राफ केही बढेको देखिए पनि त्यो उत्पादनमूलक मेसिनरीहरूमा नभई उपभोग्य वस्तुमा केन्द्रित हुनु चिन्ताको विषय हो। समस्याग्रस्त सहकारीका बचतकर्ताहरूको केही रकम फिर्ता गर्ने प्रक्रिया सुरु हुनुलाई सकारात्मक मान्न सकिएला, तर त्यो समुद्रमा एक थोपा जस्तै पानी हो। अर्बौं रुपैयाँ डुबेको सहकारी क्षेत्रलाई पुनर्जीवन दिन र बचतकर्ताको पूर्ण पैसा फिर्ता गराउन सरकारसँग कुनै ठोस रोडम्याप देखिएको छैन। अन्त्यमा यो 100 दिनको कार्यकालको मूल्याङ्कन गर्दा सरकारले एउटा स्वर्णिम अवसर गुमाएको देखिन्छ। दुई तिहाईको शक्ति, नयाँ पुस्ताको समर्थन र बदलिदो राजनीतिक परिवेशमा अर्थतन्त्रलाई युटर्न गराउने मौका थियो, तर अर्थमन्त्रीको बौद्धिक विलासिता र सरकारको कर्मकाण्डी कार्यशैलीले गर्दा अर्थतन्त्र अझै पनि आइसियुमै छ। गफले न पुँजीगत खर्च बढ्छ न त सेयर बजार नै उकालो लाग्छ। अर्थतन्त्रका आधारभूत समस्या समाधान गर्न साहस र स्पष्ट भिजन चाहिन्छ, जुन यो 100 दिनमा पूर्णतया अभाव जस्तै देखियो। यदि आउँदा दिनमा पनि यही हाई प्रोफाइल भाषण र लो प्रोफाइल नतिजाको श्रृङ्खला दोहोरिने हो भने यो सरकारलाई जनताले दिएको म्यान्डेटको अपमान मात्र हुने छैन, मुलुकको अर्थतन्त्र कहिल्यै नउठ्ने गरी थला पर्ने जोखिम छ। सरकारले बुझ्नुपर्छ कि जनताले परिवर्तनको अनुभूति खोजेका हुन्, परिवर्तनको विज्ञापन होइन।
भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।